नमस्कार, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीले डे 1 वा डे 2 लागू हुने करदाताले डे 3 विवरण भर्न पाउँछ कि पाउँदैन भन्ने विषयमा चर्चा गर्नेछौँ। पुरा भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। हामीले यसभन्दा अगाडिको भिडियोहरूमा डे 1 विवरण र डे 2 विवरण कसले भर्ने र कसरी भर्ने भन्ने विषयमा चर्चा गरिसकेका छौँ। सोही अनुसार हामीले आजको भिडियोमा थोरै रिकल गर्छौँ। डे 1 विवरण बासिन्दा प्राकृतिक व्यक्ति जसको नेपालमा स्रोत भएको व्यवसायबाट मात्रै भएको आय छ र उसले दफा 51 र दफा 93 बमोजिमको रकम दाबी गर्दैन। यसका साथै उक्त व्यवसायको कारोबार 30 लाख रुपैयाँसम्म मात्रै रहेको छ र व्यवसायबाट करयोग्य आय 3 लाख, यसको मतलब यसको सेल्स 30 लाखसम्म मात्रै छ र यसको प्रफिट 3 लाखसम्म मात्रै छ भने यसले महानगरपालिका वा उपमहानगरपालिकामा दर्ता छ भने त्यो प्रोप्राइटरसिप फर्मले 7500 कर तिर्नु पर्यो। यदि नगरपालिकामा दर्ता छ भने त्यो फर्मले 4000 तिर्नु पर्यो। त्यस्तै गरी गाउँपालिकामा दर्ता छ भने त्यो फर्मले 2500 रुपियाँ तिर्दा उसको कर चुक्ता हुने हुन्छ। त्यस्तै गरी D2 को केसमा यी प्राकृतिक बासिन्दाहरू बाहेक अन्य प्राकृतिक बासिन्दाहरू जसको नेपालमा स्रोत भएको व्यवसायबाट मात्रै प्राप्त आय छ भने उनीहरूको केसमा यदि कारोबार 30 लाख रुपियाँभन्दा बढी र 1 करोड रुपियाँसम्म छ र व्यवसायबाट प्राप्त करयोग्य आय 10 लाख रुपियाँसम्म मात्रै छ भने उसले D2 भर्न पाउँछ र सोही अनुसार करको केसमा 30 लाख रुपियाँसम्म दफा 4 को उपदफा 4 भन्नाले यसको आधारमा 30 लाखसम्म यसको आधारमा कर लाग्छ र त्योभन्दा बढीको केसमा यदि ग्यास चुरोट लगायत 3% सम्मको कमिसन वा मूल्य थप गरी बेच्ने सामग्रीहरूको कारोबार गर्छ भने 30 लाख रुपियाँभन्दा बढी 50 लाखसम्म छ भने त्यो कारोबार रकमको 0.25%, त्यस्तै गरी 50 लाखभन्दा बढी र 1 करोड रुपियाँसम्म छ भने कारोबार रकमको 0.3% को दरले कर लाग्छ। त्यस्तै गरी सेवाको केसमा 2% लाग्छ भने यी बाहेक अरू सबैमा 30 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म छ भने कारोबार रकमको 1% र 50 लाखभन्दा बढी 1 करोडसम्म छ भने 0.8% को दरले कर लाग्छ। यसलाई अब एउटा उदाहरण लिएर हेरौँ। मानौ एउटा प्रोप्राइटरसिप फर्म छ जसको कारोबार 25 लाख मात्रै छ र उसको प्रफिट 2.8 लाख छ भने यदि त्यो व्यवसाय नगरपालिकामा दर्ता छ भने उसले 4000 कर तिर्नुपर्ने हुन्छ र यो कर भुक्तानी गरिसकेपछि उसले ट्याक्स क्लियरेन्स पाउँछ। त्यस्तै गरी मानौँ व्यवसायको कारोबार 30 लाखभन्दा बढी 1 करोडसम्म हुने हुनाले मानव उदाहरणमा 60 लाख उसको सेल्स छ र उसको प्रफिट यसमा जस्तै 2.8 लाख नै प्रफिट छ भने यसको केसमा ट्याक्स के लाग्छ भन्दा 30 लाख रुपियाँसम्म हाम्रो यो बमोजिम नै लाग्छ, त्यही भएर 30 लाखसम्म 4000 कर लाग्छ। त्यसपछि मानौँ हाम्रो यो व्यवसायले गर्ने कारोबार यो खवाला पार्टमा पर्छ भने 30 लाख रुपियाँभन्दा बढी 50 लाखसम्म छ भने त्यसको 1% लाग्छ। भन्नुको मतलब यो 60 लाख मध्येबाट 30 लाख यहाँ आइपुग्यो, गर्दा अब बाँकी छ 30 लाख। अब यो 30 लाखमा पनि 20 लाख रुपियाँको कर 1% को दरले लाग्छ जुन 20,000 हुन आउँछ। त्यसपछि 50 लाख रुपियाँभन्दा बढी 1 करोडसम्मको भन्नुको मतलब अब हामीसँग जम्मा 10 लाख बचेको छ, त्यही भएर 10 लाखको 0.8% को दरले 8,000 कर लाग्छ। यसरी हाम्रो D2 विवरण फाइल गर्दा यो अमाउन्ट, यो अमाउन्ट र यो अमाउन्ट यति गरेर हामीले कर तिरिसकेपछि मात्रै हामीले ट्याक्स क्लियरेन्स पाउन सक्छौँ। अब यसमा तपाईँहरूले ख्याल गर्नुभएको भएन, यो चाहिँ कारोबारको आधारमा लाग्ने कर हुनाले D1 file गर्दा पनि 2.8 लाख रुपियाँ प्रफिट थियो र D2 file गर्दा पनि 2.8 लाख रुपियाँ प्रफिट थियो। तर समस्या के आयो भन्दा D1 file गर्नेले जम्मा 4000 कर तिरे पुग्यो, तर D2 file गर्ने मान्छेले 32,000 कर तिर्नु पर्यो। अब यस्ता किसिमका समस्या आएको हुनाले अब D3 file गर्न पाइन्छ कि पाइन्न भन्ने विषयमा हाम्रो आर्थिक वर्ष 2081-82 सम्ममा हामीले D1 को क्राइटेरिया फुलफिल गर्यो अथवा D2 को क्राइटेरिया फुलफिल गर्यो भने यो कम्पलसरी कम्प्लाई गर्नुपर्ने हुन्छ। भन्नुको मतलब D1 को क्राइटेरिया फुलफिल गर्यो भने D1 नै फाइल गर्नुपर्छ। त्यस्तै गरी D2 को क्राइटेरिया पुरा भयो भने D2 नै फाइल गर्नुपर्छ। तर आर्थिक विधेयक 2082 ले अब 2082-83 उपरान्त एउटा अमेन्डमेन्ट ल्याएको छ। यो अमेन्डमेन्ट अनुसार उसँग अप्सन रहन्छ, मानव कि एकलौटी फर्मको D1 को क्राइटेरिया फुलफिल गर्छ र उसले आफ्नो ट्याक्स क्यालकुलेसनमा आफूलाई जुन फाइदा हुन्छ, जुन फाइदाजनक हुन्छ सोही अनुसार उसले D1 file गरे पनि भयो, D3 file गरे पनि भयो। त्यस्तै गरी D2 apply हुने केसमा पनि त्यस्तो व्यक्तिले पहिला D2 को आधारमा ट्याक्स क्यालकुलेट गर्ने, त्यसपछि D3 को आधारमा ट्याक्स क्यालकुलेट गर्दा आफूलाई जुन फाइदाजनक हुन्छ त्यो रिटर्न चुज गर्न पाउँछ। त्यसैले 81-82सम्म चुज गर्ने अप्सन रहेन, तर 82-83 उपरान्त यो हामीसँग D1 file गर्नेले D1 अथवा D3 र D2 file गर्नेले D2 अथवा D3 return आवश्यकता अनुसार छानेर बुझाउन सक्छन्। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझावहरू छन् भने कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।